नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अर्थतन्त्रदेखि नागरिकमा गुमेको आशा फर्काउने चुनौती ओली सरकारमा। 5 मन्त्रालय अग्नि परीक्षामा देशको अवस्था ठिक नभएको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति।
पक्राउ परेको 20 दिनपछि बेचेन झाको इन्कारी बयान। शरणार्थी प्रकरणमा सार्वजनिक अडियो र चेक आफ्नो नभएको दावी। मोबाइलको फरेन्सिक जाँचपछि तथ्य खुल्ने प्रहरीको आशा।
60 अङ्कले बढेर सेयर बजार 2400 बिन्दुमाथि पुग्यो। 15 अर्ब बढीको कारोबार। निजी क्षेत्रको आत्मबल बढाउनु मुख्य चुनौती रहेको अर्थमन्त्रीको भनाई।
इजरायल हमास युद्ध सुरु भएको 10 महिना नाघ्यो। युद्धको चपेटामा फस्दै गाजा। इजरायली सेनाको आक्रमणमा परी एकै दिन 81 जनाको मृत्यु, 198 जना घाइते।
र काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेल्दै फिफा वरीयतामा अर्जेन्टिनाको शीर्ष स्थान कायमै, स्पेन तेस्रो स्थानमा उक्लियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अहिलेको अवस्था बदल्नुपर्ने बताउनु भएको छ। आज 62औं इन्जिनियर दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशको अवस्था अहिले राम्रो नभएको बताउनुभयो। देश प्रशंसा गर्न लायक भए पनि देशको अवस्था भने प्रशंसा गर्न लायक नरहेको उल्लेख गर्नुभयो। उहाँले देशको इतिहास गौरवपूर्ण र प्रशंसा गर्न लायक भएको बताउनुभयो। उहाँले देशको भविष्य उज्जवल रहेको भए पनि अहिलेको अवस्था भने सन्तोष मान्न र खुसी हुन सकिने अवस्थामा नरहेको बताउनुभयो।
सन्च छैन भनेपछि, शरीरमा सन्च छैन, बिरामी छु भनेपछि यो हात चाहिँ त ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यसकारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन।
प्रधानमन्त्री ओलीले इन्जिनियरहरूको उच्च आत्मबल, उच्च मनोबल र उच्च नैतिक बलका साथ देशको सेवा गरिरहेको बताउनुभयो। प्रधानमन्त्रीमा नियुक्त भएसँगै केपी शर्मा ओलीको मात्रै नभई मन्त्रीहरूको पनि रफ्तार र आत्मविश्वास बढेको छ। मन्त्रीमण्डललाई एकैपटक पूर्णता दिँदै अघि बढेका ओली र उनी नेतृत्वको सरकारलाई घेराबन्दी पनि छैन। कसैलाई रिजाउनु नपर्ने, सुशासनका लागि पूर्ण काम गर्ने ठाउँमा पुगेको ओली नेतृत्वको सरकार कति सफल होला त? एक रिपोर्ट।
एकैपटक 22 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्दै अघि बढेको केपी शर्मा ओली नेतृत्वको सरकार रफ्तारमा छ। असार 31 गते राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्री ओली र 21 मन्त्रीको शपथ लिएर मन्त्री परिषदलाई एकैपटक पूर्णता दिँदै ऐतिहासिक कदम चालेका ओलीले सोही दिन मन्त्री परिषदको पहिलो बैठक डाके। पहिलो मन्त्री परिषद बैठकबाटै प्रधानमन्त्री ओलीले त्रिवी क्रिकेट रङ्गशालाको स्तरोन्नतिको कार्य सक्ने समय नै तोके भने टाइम कार्ड लिएर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिए। अहिले प्रधानमन्त्री ओलीले सत्ता सञ्चालनका लागि चाहिने नियुक्ति समेत धमाधम गरिरहेका छन्, जसका लागि उनले सत्तारूढ दलको प्रमुख सचेतकमा महेश बर्तौलालाई नियुक्त गर्नेदेखि महान्यायाधिवक्तामा रमेश बडाललाई नियुक्त गर्ने काम गरे। पूर्ण आत्मविश्वासका साथ अघि बढेका ओली नेतृत्वका मन्त्रीहरूको पनि रफ्तार कम छैन। जहाँ गृहमन्त्री रमेश लेखकले पहिलो निर्णय नै सिमलताल पहिरोमा परी हराएकाको खोजी गर्न कार्यदल गठन गर्दै विपद विरुद्ध लड्ने कदम चाले। प्रहरी हेडक्वार्टरमै पुगेर उनले निष्पक्षता, पारदर्शिता र व्यावसायिकतामा सम्झौता नगर्न निर्देशन समेत दिइसकेका छन्। यस्तै शिक्षा मन्त्री विद्या भट्टराईले पनि एक महिनाभित्र परिणाम दिने गरी काम गर्ने उद्घोष गरिसकेकी छन्। 3 वर्षअघि असार 28मा सत्ताच्युत भएर पुनः 3 वर्षपछि असार 28मै ठूलो राजनैतिक सङ्घर्षपछि सत्तारोहण गरेका ओलीलाई यो चौथो कार्यकालमा सफल हुने अवसर मिलेको छ। पहिला जस्तो घेराबन्दी नहुँदा आत्मविश्वास बढाएका ओली यो कार्यकालमा सुशासनको शान बढाउने हुटुटीमा छन्।
मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, बाहिरी भित्री सबै प्रकारका ती अनुभवहरू पनि मसँग छन्। आज कतै पनि त्यस्तो स्थिति छैन। आज त्यस प्रकारको घेराबन्दीको स्थिति छ।
सदनको सबैभन्दा ठूलो दलको समर्थन र प्रतिपक्ष कमजोर हुँदा हौसिएका ओलीको आत्मविश्वास बढ्नु स्वाभाविकै हो। तर सत्तापक्ष विरुद्ध घेराबन्दी बढाउन प्रतिपक्ष एक ढिक्का मात्रै भएको छैन। उनीहरूले विभिन्न रणनीति बुन्न थालिसकेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गुमनाम भएको समाजवादी मोर्चा अहिले पुनः ब्युतिएको छ, जहाँ नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी लगायतका चार दल सरकार विरुद्ध थप सशक्त ढंगले अघि बढ्ने तयारीमा छन्। यति मात्र होइन, प्रधानमन्त्रीमा ओलीको नियुक्ति गैर संवैधानिक भन्दै सर्वोच्चमा रिट समेत परिसकेको छ, जसको सामना गर्दै अघि बढ्नुपर्ने चुनौतीमा प्रधानमन्त्री ओली छन्। सत्तामा आफूलाई धोका दिएपछि रन्थनिएको माओवादी ओलीसँग बदला लिने रणनीतिमा छ।
यो गठबन्धन मिलिजुली खानेकुरा बाहेक केही पनि होइन। यसको बारेमा धेरै सिरियस भएर विश्लेषण गर्न जरुरी पनि छैन, होइन? यसले देश र जनताको समस्याको हल पनि गर्दैन। यसले राष्ट्रिय सहमति र संविधान संशोधन भन्ने एउटा बर्को चाहिँ उडेको छ, तर त्यो बर्कोलाई पनि मैले रामनामी बर्को भन्छु। यिनीहरू संविधान संशोधनमा प्रवेश गर्न सक्छन् जस्तो मलाई लाग्दैन। प्रवेश गरे भने पनि तिनीहरूको ओरिएन्टेसन के हुन्छ त, कतातिर संविधान संशोधन गर्न जान्छन्, होइन? र त्यसपछि नागरिकहरूको प्रतिक्रिया के हुन्छ?
त्यसो त सदनको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि सरकार विरुद्ध सशक्त आवाज उठाउँदै बलियो प्रतिपक्षी बन्ने रणनीतिमा छ। कमजोरै भए पनि प्रतिपक्षको घेराबन्दी तोड्दै अघि बढ्नुपर्ने चुनौतीमा रहेको सरकारलाई स्वार्थका लागि दलहरूले सत्ता साटेको आरोप चिर्दै सुशासनको परिणाम दिनुपर्ने दबाव छ। यसअघिका तत्कालीन गृहमन्त्री रवि लामिछाने, पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई खरो प्रश्न गर्ने रमेश लेखक अहिले जवाफ दिने ठाउँ गृहमै पुगेका छन्। अब ओली कति सफल हुन्छन् त्यसका लागि केही समय कुर्नै पर्ने हुन्छ। यद्यपि नयाँ सरकारले उपलब्धिमूलक केही काम गर्न नसक्ने र देशमा झनै अस्थिरता छाउने विश्लेषकको टिप्पणी छ।
यो अस्थिरताबाट र जनताले चाहेको जो सुशासन र विकासको आकांक्षा छ, त्यो आकांक्षा पुरा हुन सक्छ?
सक्दैन, सक्दैन र त्यो नसकेपछि झन अस्थिरताको कारक बन्छ।
ठूला दलहरूको सहमतिमा बनेको सत्ता समीकरण वर्ष दिनभन्दा माथि टिक्ने अनुमान छ। स्थायित्वसँगै यो सरकारले परिणाम दिने विश्वास गरिए पनि सत्ता स्वार्थका लागि जुन कुनै बेला जो कोहीलाई धोका दिने परिपाटीका कारण यो समीकरण पनि कति टिक्छ यसै भन्न सक्ने अवस्था छैन। तर सरकारलाई टिकाउने रणनीति अनुरूप अघि बढेका ओली राजनीतिक झन्झटबाट मुक्त हुन यही साउन 6 गते विश्वासको मत लिने तयारीमा छन्। तर यो सरकार बनाउनका लागि कंग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता अझैसम्म सार्वजनिक नहुनुले भने शङ्का उब्जाएको छ। बाहिर आएका भन्दा अरू नै सहमति भएको हुन सक्ने भन्दै सार्वजनिक गर्न आलटाल गरिएको विश्लेषण समेत भइरहेको छ, जसले गर्दा यो सरकार पनि विगतका सरकारभन्दा फरक नहुने र स्वार्थ केन्द्रित राजनीतिमै रुमलिने टिप्पणी हुने गरेको छ।
एकदम निकृष्ट स्वार्थ हैन, अघि नै हामीले भनिसक्यौँ नि त, अब थुप्रै चाहिँ मान्छे बेचैनहरूको चाहिँ स्वार्थको लागि बेचैनहरूको मतलब संरक्षणका निम्ति यो बनेको छ भने यो धेरै लामो समय परसम्म जाँदैन, 3 देखि 4 महिनाभित्र यो ढल्छ भन्ने मेरो चाहिँ हैन आज मैले भने।
पटक पटकको अस्थिरताबाट आजित भएका नेपाली नागरिकले सत्ता सञ्चालनमा सुधार र सुशासनमा रफ्तार चाहेका छन्। साथै आफ्नो दैनिकीमा समेत परिवर्तन चाहन्छन्। राजनीतिक रूपमा सत्ता यात्रा गर्न सफल भएका ओली जनताको मन जित्न कति सफल हुन्छन् त्यो भने आगामी दिनले नै देखाउला। तर ओलीको यो चौथो कार्यकाल पनि जनताले महसुस हुने गरी काम गर्न नसके 84मा पहिलो शक्ति बन्ने रणनीतिमा रहेको एमालेलाई जनताले नै मूल्याङ्कन गर्दै सोही अनुसार नतिजा दिने नै छन्। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संसदबाट विश्वासको मत लिँदैछन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र अन्य दुई साना दलको समर्थनमा प्रधानमन्त्री बनेका ओली बहुमतको विश्वास बटुल्ने कसरतमा लागेका छन्। एक रिपोर्ट।
गत असार 30 गते प्रधानमन्त्रीको चौथो कार्यकाल प्रारम्भ गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आइतबार संसदबाट विश्वासको मत लिँदैछन्। साउन 6 गतेको संसद बैठकमा देशवासीलाई सम्बोधन गर्ने तयारीमा रहेका ओलीले सम्बोधनसँगै विश्वासको मत लिन लागेका हुन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको विश्वासको मत लिने विषयमा बिहिबार राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल समेत गरेका छन्।
6 गते सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने त्यो सूचना संसद सचिवालयलाई पठाउनु भएको छ। त्यसका आधारबाट अगाडि बढ्ने एउटा विषय त्यो हो।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका साथै एमाले र अन्य दुई साना दल सहभागी सरकारको नेतृत्व ओलीले गरेका छन्। प्रधानमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। ओली प्रधानमन्त्रीमा नियुक्त भएको साता दिनभित्रै विश्वासको मत लिने हतारोमा देखिएका छन्। ओलीको प्रधानमन्त्री नियुक्ति पद बदरको माग गर्दै सर्वोच्चमा रिट समेत परेको छ। उक्त रिटको पेशी 6 गते नै छ। अर्कोतर्फ प्रतिपक्षहरू सलबलाउन थालेका कारण पनि ओलीले रिस्क लिन नचाहेको र हतारमा विश्वासको मत लिने दाउमा देखिन्छन्। ओली दुई तिहाईको विश्वास बटुल्ने रणनीति सहित अघि बढेका छन्। 275 सदस्यीय तल्लो सदन प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट आवश्यक पर्छ भने ओलीले चाहेको दुई तिहाई कम्तीमा 184 सांसदको समर्थन चाहिन्छ। संसदको अङ्कगणित हेर्दा कांग्रेसको 88, एमालेको 78, सरकारमा सामेल भइसकेका अशोक राई नेतृत्वको जसपाको 7, महन्त ठाकुर नेतृत्वको लोसपाको 4 गरी ओलीसँग 177 मत सुरक्षित छ। दुई तिहाईका लागि 7 मत आवश्यक पर्छ। आवश्यक 7 सांसद जुटाउन सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीमाथि ओलीको आशा छ। संसदमा जनमतको 6 सांसद र नाउपाको 4 सांसद छ। ओली क्याबिनेटमा राज्यमन्त्री पद मात्र बाँकी रहेकाले उनीहरू सरकारमा सहभागी हुने वा नहुने दुविधामा छन्। मधेसमा सरकार जोगाइदिएको गुण तिर्नका लागि भए पनि सीके राउतको जनमतले आफूलाई केन्द्रमा समर्थन गर्ने विश्वास ओलीको छ। 5 सांसद रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल सरकारमा सहभागी नहुने तर ओलीलाई विश्वासको मत दिने तयारीमा छ। प्रतिपक्षीको समूह समाजवादी मोर्चाको बैठकमा सहभागी नभई चुपचाप बसेका उपेन्द्रले ओलीलाई समर्थन गर्ने संकेत गरेका छन्, जसले गर्दा ओलीलाई दुई तिहाई कठाउन त्यति कठिन देखिँदैन।
थाई प्रकृतिको सरकार भयो भन्ने एउटा भान पाएर पनि र अर्को संविधान संशोधन जसपा नेपालको पुरानो माग हो, पहिलेदेखिको माग हो। त्यो संविधान संशोधनको एउटा बक्स खोलिँदैछ, अर्थात् कल्याण श्रेष्ठजीको, हुन यो सब काल्पनिक हो, कल्याण श्रेष्ठ श्रीमानजीको नेतृत्वमा एउटा समिति बन्दैछ, हो त्यो मस्यौदा तयार हुँदैछ।
भनिन्छ, मस्यौदा तयार पार्नु,
त्यसरी यो दुईटा आशा लाग्दो चिज देखेर हामीले निशर्त ओलीजीको सरकारलाई, ओलीजीको गठबन्धनलाई हामीले सहयोग र समर्थन गरेका छौँ।
यसलाई सघाएको मन्त्रीमा तपाईँहरू मन्त्री।
कांग्रेस एमालेको सहकार्यमा सकारात्मक राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले पनि ओलीलाई विश्वासको मत दिने अपेक्षा गरिएको छ। राप्रपाले पनि ओलीलाई समर्थन गरे 200 मत कट्ने निश्चित छ। यसबाहेक सदनमा सत्तापक्ष हुँदा होस् या प्रतिपक्षमा हुँदा यसअघिको सरकारलाई सघाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले ओलीलाई समर्थन गर्छन् वा गर्दैनन् अहिलेसम्म निश्चित छैन। यद्यपि रासोपामाथि पनि ओलीले आशा राखेको बुझिन्छ, तर प्रचण्ड नेतृत्वको सरकारलाई अन्तिमसम्म साथ दिएको रासोपाले सरकार छाड्दै गर्दा नयाँ सरकारमा सहभागी नहुने निर्णय भने गरेको थियो। प्रधानमन्त्री ओलीलाई गुण लगाउन भए पनि 21 सिट रहेको रासोपाले ओलीलाई समर्थन गर्दैन भन्न सकिँदैन। प्रधानमन्त्री ओलीलाई 32 सिट रहेको माओवादी, 10 सिट रहेको माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी, एक एक सांसद रहेका नेपाल मजदुर किसान पार्टी, आम जनता पार्टी र राष्ट्रिय जनमोर्चाले भने ओलीको विपक्षमा मतदान गर्ने पक्का छ। पहिलो र दोस्रो दल मिल्दा स्वत शक्तिशाली प्रधानमन्त्रीको रूपमा कमब्याक गरेका ओलीले सदनमा सहजै बहुमत पाउने भने निश्चित छ। संसदबाट उनले पाउने समर्थनले तत्कालका लागि उनी शक्तिशाली प्रधानमन्त्री बने पनि त्यसको प्रभाव र उनले दिने आगामी नतिजा कस्तो हुन्छ त्यो भने पर्ख र हेरकै अवस्थामा छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
मधेस सरकारमा नेपाली कांग्रेसबाट 4 मन्त्री नियुक्त भएका छन्। कांग्रेसबाट अर्थमन्त्रीमा रौतहटका सुनिल कुमार यादव, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रीमा पर्साका जनार्दन छेत्री, ऊर्जा सिंचाई तथा खानेपानी मन्त्रीमा धनुषाका शेषनारायण यादव र श्रम तथा यातायात मन्त्रीमा सर्लाहीका कौशल किशोर राय नियुक्त हुनुभएको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले मन्त्री नियुक्त गर्न प्रदेश प्रमुख कार्यालयमा आज सिफारिस गर्नुभएको थियो। प्रदेश प्रमुख कार्यालयले नियुक्ति गरेको हो। यस्तै जनमतबाट बिना विभागीय मन्त्री रहेका मोसकिल अहमदलाई उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयको जिम्मेवारी दिएको मुख्यमन्त्री सचिवालयले जनाएको छ।
अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बिचौलिया बेचन झाले प्रहरी समक्ष इन्कारी बयान दिएका छन्। बयानका क्रममा उनले नेपाली भुटानी नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको प्रकरणमा आफ्नो संलग्नताबारे उनले इन्कार गरेका हुन्। अनौपचारिक रूपमा 2 करोडको चेक च्यातिदिएको बताएका बेचनले औपचारिक बयान भने सार्वजनिक अडियो र चेक नै आफ्नो नभएको दावी गरेका छन्। असार 14मा पक्राउ परेका झामाथि 3 पटक म्याद थप्दा 20 दिनपछि मात्रै बयान लिएको हो। एक दिनमै बयान सकिएको प्रहरीको भनाइ छ। नेपालीलाई अमेरिका लैजान मन्त्री परिषदबाट निर्णय गराउँछु भन्दै राजमरण केसीबाट 2 करोडको चेक लिएको खुलेको थियो, तर यसबारे थप मुख नखोलेपछि बरामद गरिएको उनका 2वटा मोबाइलको फरेन्सिक परीक्षणपछि थप खुल्ने आशा प्रहरीमा छ। तर लामो समय फरार रहेकाले मोबाइलमा भएको प्रमाण समेत मेटाइएको आशंका छ। सभामुख देवराज घिमिरेले संसदका आगामी कार्यक्रमबारे संसदका राजनैतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। आज सभामुख घिमिरेले संसदमा सहभागी राजनैतिक दलहरूका प्रमुख सचेतकहरूसँग संसदका आगामी कार्यक्रमबारे छलफल गर्नुभएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते संसदमा विश्वासको मत लिने र त्यसलाई व्यवस्थित बनाउने बारे छलफल भएको सत्तापक्षका प्रमुख सचेतक महेश बर्तौलाले बताउनुभयो। उहाँका अनुसार सभामुख घिमिरेले प्रमुख सचेतकहरूसँग 15 गतेसम्म 6, 7 र 8 गते संसद चलाउने, 9, 10 र 11 गते समितिको बैठक चलाउने र 13, 14 र 15 गते पुनः संसद सञ्चालन गर्ने गरी 15 दिने कार्यतालिका बनाइएको बताउनुभयो। उहाँले समितिमा विचाराधीन विधेयकमा घनीभूत छलफल चलाएर चाँडो भन्दा चाँडो विधेयक संसदमा पठाउने, समितिका खाली सदस्य छिट्टै पूर्ति गर्ने र संयुक्त समितिमा सदस्य र सभापति पनि छिट्टै चयन गर्ने गरी सभामुख घिमिरेले छलफल अघि बढाउनु भएको जानकारी दिनुभयो।
6 गते सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने त्यो सूचना संसद सचिवालयलाई पठाउनु भएको छ। त्यसका आधारबाट अगाडि बढ्ने एउटा विषय त्यो हो। दोस्रो कुरा, अब हामी बैठक कहिलेसम्म गर्छौँ, किनभने हामीले प्रत्येक 15 दिनको क्यालेन्डर निर्माण गर्छौँ र त्यस क्यालेन्डर बमोजिम हाउसलाई अगाडि बढाउने अहिलेसम्मको हामीले त्यो संस्कृति निर्माण गर्दै आइरहेका छौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सभामुख घिमिरेले संसदको कार्यतालिकाका बारेमा छलफल गर्नुभएको बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने निर्णय गरेको छ। पार्टी अध्यक्ष महन्त ठाकुरको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई विश्वासको मत दिने निर्णय गरेको सो पार्टीका प्रमुख सचेतक रामप्रकाश चौधरीले जानकारी दिनुभयो। वर्तमान सरकारलाई समर्थन गरेको लोसपाका तर्फबाट नेता शरद सिंह भण्डारी श्रम तथा रोजगार मन्त्री हुनुहुन्छ। प्रतिनिधि सभामा लोसपाका 4 सांसद छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान बमोजिम यही साउन 6 गते प्रतिनिधि सभामा विश्वासको मत लिनुहुने कार्यक्रम तय भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश कसले चलाउँछ भन्ने कुरा राम्रोसँग जानकारी मिलेको बताउनु भएको छ। आज पार्टीको नीति मन्थनबारे सम्बोधन गर्दै उहाँले सरकारमा 4 महिनाको अवधिमा बस्दा कुन शक्तिबाट देश चल्छ भन्ने कुरा राम्रोसँग बुझ्न पाएको भन्ने कुरा थाहा पाएको बताउनुभयो। उहाँले गोपनीयताको शपथ ग्रहण गरेकाले सबै कुरा भन्न नमिल्ने भन्दै उहाँले सरकारमा बस्दा कुन शक्ति हाबी हुन्छ र कुन शक्तिबाट सरकार चलेको छ भन्ने कुराको जानकारी पाएको बताउनुभयो। उहाँले नयाँ राजनीतिक दल भएर किन सरकारमा गएको भन्ने प्रश्नहरू आएको भन्दै सरकारमा गएर नै सरकारभित्रका गल्तीहरू बुझ्ने अवसर मिलेको बताउनुभयो।
हरूलाई अत्यन्त उच्च सम्मान गर्दछौँ, उहाँहरूको क्षमताको कदर गर्दछौँ, उहाँहरूलाई फाइनेन्सियल्ली, सोसियल्ली हरेक हिसाबले सेक्योर्ड गर्न चाहन्छौँ, उहाँहरूलाई सुरक्षित राख्न चाहन्छौँ। त्यसको विधि छ, त्यसको तरिका छ। राजनीतिक दलले संरक्षण गर्न पर्दैन आज नेपालका टिचरहरूलाई। किन चाहियो राजनीतिक दलको संरक्षण? राज्यले संरक्षण दिने हो। त्यो नीति बनाउन सक्नुपर्छ ताकि हरेक टिचरले फिल गरोस् कि म सेफ छु, बिइङ अ टिचर मेरो इज्जत छ, मेरो प्रतिष्ठा छ, मेरो परिवार आर्थिक रूपमा सुरक्षित छ, सामाजिक रूपमा सुरक्षित छ, मेरा परिवारलाई पढाउने, मेरो स्वास्थ्य उपचार गर्ने कुरा राज्यले हेर्छ। त्यो राज्यको दायित्वलाई कहाँ तपाईँले पार्टी पार्टीमा विभाजित गरिदिनु भएको? टिचर पनि एमालेको, काङ्ग्रेसको, रासोपाको टिचर हुन्छ र?
सभापति लामिछानेले शिक्षा क्षेत्रलाई राजनीतिबाट अन्त्य गर्न जरुरी रहेको बताउनुभयो। रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व सम्हाल्दै गर्दा सहकारी ठगीको मुद्दामा सत्ताको शक्ति देखाएको भन्ने आरोप निकै खेप्नु परेको थियो। रवि विरुद्धको अग्रपंक्तिमा नेपाली कांग्रेसका नेताहरू हुने गर्थे। अब सबैभन्दा बढी कड्किने कांग्रेसकै हातमा गृहको ताला चाबी पुग्दा रविको मुद्दा कसरी अघि बढ्छ जिज्ञासा बढिरहेको छ। एक रिपोर्ट।
नयाँ बनेको समीकरणको सरकारमा नेपाली कांग्रेसले गृह मन्त्रालय सम्हालेसँगै अधिकांश नेपाली नागरिकको नजर त्यतैतिर घुम्न थालेको छ। कारण हो गृह मन्त्रालयमा रमेश लेखकको नियुक्ति। पछिल्लो 3 महिनादेखि सहकारीको रकम अपचलनलाई लिएर आफू विरुद्ध परेको उजुरीमा प्रहरीले गरिरहेको अनुसन्धान रोकेको भन्दै कांग्रेसले तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि निरन्तर प्रश्न उठाउँदै आएको थियो। रविमाथि निरन्तर प्रश्न उठाउने मध्येका एक कांग्रेस प्रमुख सचेतक लेखक नै जवाफ दिने ठाउँ गृहमा पुग्दा उनको आगामी कदमप्रति आम नागरिकको ध्यान केन्द्रित भएको छ। कांग्रेसले गरेको प्रधानमन्त्रीको अफरलाई लात हानेका लामिछानेलाई गृहमन्त्री बनाएकै कारण 2 महिनाभन्दा बढी संसद अवरोध गरेको कांग्रेस नै अब सत्तामा हुँदा रविको मुद्दा किनारा लगाउनु पर्ने बाध्यता छ।
यो मन्त्रालयले विधिको शासन स्थापना गर्ने, रुल अफ ल र देशको शान्ति सुरक्षा, अपराध नियन्त्रणको काममा दत्तचित्त भएर लाग्ने यो मन्त्रालयको काम रहनेछ।
सत्ताको आडमा जोगिएको आरोप खेपेका लामिछाने सत्ताबाट बहिर्गमन भइसकेका छन्। अब रविले भनेको न प्रहरी प्रशासनले टेर्नुपर्ने बाध्यता छ, न त राज्य सत्ता नै उनको हातमा छ, न त अहिले सदनको अङ्कगणित हेर्दा भोलिका लागि रविको आवश्यक पर्ने जस्तो नै देखिन्छ। रविसँग नाम जोडिएका सहकारी ठग जीबी राईलाई उनले अब चाहेर पनि लुकाउन सक्ने अवस्था छैन। त्यसैले अहिले रवि विरुद्ध सबैभन्दा बढी उछित्तो काट्ने गृहमन्त्री लेखकले चाहे अनुसार नै अनुसन्धान अघि बढ्न सक्ने अवस्था छ। यस्तोमा सदनदेखि सडकसम्म रवि नै सहकारी ठग भएको भाष्य निर्माण गरेको कांग्रेसलाई सरकारबाट बाहिरिँदै गर्दा रविले सदनमै आफूलाई जेल हाल्न चुनौती दिएका थिए।
अब त संसदीय समितिमा पनि तपाईँहरूको बहुमत भयो होला, अब त मलाई ठग प्रमाणित गर्न तपाईँलाई कुनै आपत पनि पर्दैन होला, गर्नुहोस् ठग प्रमाणित। यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु।
रवि मुछेको कास्कीको सूर्यदर्शन सहकारीबारे अनुसन्धान गरिरहेका प्रहरी निरीक्षक सूर्यबहादुर मगरलाई सरुवा गरेको कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सदनमा नै आरोप लगाएका थिए। गृहमन्त्री हुँदा ताका सहकारी पीडितको मुख थुन्न प्रहरीले रवि विरुद्धको उजुरी लिन नमानेको कांग्रेसको आरोप छ। अब रविको पक्षमा बयान दिएका प्रहरी प्रमुख बसन्त बहादुर कुँवर पनि लेखककै निर्देशनमा चल्नेछन्। गगन, विश्वप्रकाश र लेखकले भने जस्तै आफूसँग जोडिएका प्रत्येक मुद्दाका प्रमाण लुकाउने ठाउँमा अब रवि छैनन्। गृहमन्त्रीले प्रतिपक्षमा हुँदाको बखत जसरी रविलाई दोषी करार गरेका थिए त्यसैलाई साबित गर्नुपर्ने विकल्प अब लेखकसँग छैन। तर अहिले रवि र रमेशको जिम्मेवारी फेरिएको छ। सत्ता र प्रतिपक्षमा हुँदा देखिएको यी दुई बीचको टसल मात्र आफ्नो धर्म निर्वाह गर्नुभएको र अब पनि त्यसैले निरन्तरता पाउने जानकारको बुझाइ छ।
यो आरोप प्रत्यारोप त नेपाली राजनीतिको चाहिँ रोग नै हो, भाइरल रोग हो। सत्तामा रहँदासँग आफूले केही गर्नै नसक्ने, सत्ताभन्दा बाहिर गएपछि अनि त्यसपछि आलोचना टीका टिप्पणी गर्ने यो आफ्नो अक्षमता चाहिँ नि लुकाउने एउटा उहाँहरूको रणनीति मात्रै हो, केही पनि होइन। अरू मानसिक रोग हो उहाँहरूको है। त्यसले यसले तात्विक फरक चाहिँ नि केही पनि पार्दैन।
यसअघि गिरिबन्धु र सहकारीको मुद्दालाई राफसाफ गर्नकै लागि राज्य संयन्त्र मौन रहेको भनिए पनि अहिले परिस्थिति बदलिएको छ। अब प्रधानमन्त्री ओलीलाई न रवि जोगाइराख्नुपर्ने बाध्यता छ, न त रवि आफू जोगिन बार्गेनिङ गर्ने ठाउँमा छन्। रवि दोषी हुन् वा होइनन् भन्ने कुरामा अनुसन्धान गर्न राज्य सत्ताले सम्पूर्ण बल प्रयोग गर्न सक्छन्। रविसँग देखिएको जीबी र ग्यालेक्सी टिभीको सम्बन्धलाई सहकारी ठगीबारे छानबिन गर्न बनेको संसदीय समितिले लिने मोड पनि महत्त्वपूर्ण हुने देखिन्छ। रवि विरुद्धका प्रशस्त प्रमाणहरू आफ्नो हातमा भएको दावी गर्दै आएको काङ्ग्रेसले ती सम्पूर्ण प्रमाणहरू अब सार्वजनिक गर्छन् वा फेरि प्रतिपक्षमा पुग्नुपर्दा एजेन्डाको रूपमा प्रयोग गर्छ। यसै भन्न नसकिए पनि रविमाथि आफैले लगाएको आरोपलाई पुष्टि गर्न काङ्ग्रेस र गृहमन्त्रीमाथि पनि पक्कै दबाब बढ्नेछ। गृहमन्त्री लेखकले जनताका न्यायका लागि मात्रै नभई आफूले बोलेका शब्दको न्यायका लागि पनि रविको मुद्दामा छिनोफानो गर्नुपर्ने चुनौती छ। स्वार्थबाजी नै मन्त्रालयको नेतृत्व गरेर शक्ति देखाएकै भरमा जोगिँदै आएको आरोप लगाएका गृहमन्त्री लेखकले पहिले नै दोषी करार गरिदिएका रविलाई जेल हाल्न सक्लान् वा सक्दैनन्, निकट भविष्यले दुधको दुध पानीको पानी छुट्याउने नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपालका लागि चिनिया राजदूत चेन छनबीच भेटवार्ता भएको छ। आज सिंहदरबारमा उप प्रधानमन्त्री सिंह र राजदूत छनबीच भेटवार्ता भएको हो। नेपाल भेटमा चीनका तर्फबाट राजदूतले उपप्रधान एवं सहरी विकास मन्त्री सिंहलाई बधाईसहित कार्यकाल सफलताको शुभकामना दिनुभएको छ। नेपाल र चीन बीचमा सहरी विकासको क्षेत्रमा सहकार्यका बारेमा पनि छलफल भएको छ। चीनले रुकुम र जाजरकोटमा गत वर्ष भएको भूकम्पपछिको पुनर्निर्माणमा सघाउन तयार रहेको राजदूतले बताउनुभयो। भेटमा उपप्रधानमन्त्री सिंहले दुवै देशबीचको सम्बन्ध विस्तार गर्दै नेपाललाई अझै बढी सहयोग गर्ने आग्रह गर्नुभयो। चुरोटमा प्रयोग हुने पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन सरकारलाई उद्योग समितिले निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले सरकारलाई सो निर्देशन दिएको हो। समिति बैठकमा बोल्दै सभापति अब्दुल खानले चुरोटमा प्रयोग हुने फ्लेभर, क्याप्सुल तथा ट्याब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा गम्भीर असर पारेको र विभिन्न रोगबाट पीडित भएकाले नशालु पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिनुभयो।
गुटखा र सो सम्बन्धी कच्चा पदार्थहरूको आयात तथा निर्यातको विवरणलाई नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग माग गर्ने। 2 नम्बर, चुरोटमा प्रयोग हुने फ्लेभर, क्याप्सुल तथा टेब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा क्यान्सर जस्तो गम्भीर रोगबाट पीडित हुने भएकोले ती नशालु पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
नेपालमा सुर्ती, गुड्खा र सो सम्बन्धी कच्चा पदार्थहरूको आयात तथा निर्यातको विवरण समितिलाई उपलब्ध गराउन सरकारलाई निर्देशन समेत दिनुभयो। महान्यायाधिवक्ता रमेश बडालले संविधानले निर्धारण गरेको दायरा अनुसार काम गर्ने बताउनु भएको छ। आज महान्यायाधिवक्ताको पदभार ग्रहण गरेसँगै सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले आफू र महान्यायाधिवक्ताको कार्यालयले संविधानले निर्धारण गरेको दायरा अनुसार सबै कामहरू गर्ने बताउनुभयो। उहाँले शिरमा संविधान र कानूनलाई राखेर आफूहरूले काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले अभियोजन गर्दा दोषीलाई मात्रै अभियोजन गर्ने बताउनुभयो। अभियोजन गर्दा वस्तुनिष्ठ हिसाबमा मात्रै काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
छ।
त्यो दायरा अनुसार नै मैले र मेरो कार्यालयले सम्पूर्ण काम कारबाहीहरू गर्नेछ। यो काम गरिरहँदाखेरि हामीले सबभन्दा शिरमा संविधान र कानुनलाई राख्छौँ र संविधान र कानुनले जे निर्दिष्ट गर्छ त्योभन्दा दायाँ बायाँ हाम्रो कार्यालयबाट कुनै पनि काम हुँदैन। यो गरिरहँदाखेरि सबभन्दा बढी हामीहरूले हाम्रो कार्यालयले गर्ने काम भनेको अभियोजन गर्ने काम हो सबभन्दा महत्त्वपूर्ण, र दोस्रो भनेको सरकारलाई उचित कानुनी सल्लाह दिने हो र सरकारको विरुद्ध परेका मुद्दाहरूको प्रतिरक्षा गर्ने काम चाहिँ यो कार्यालयले गर्छ। महान्यायाधिवक्ताको कार्यालयको मुख्य जिम्मेवारी त्यो हो।
महान्यायाधिवक्ता बडालले पीडितलाई न्याय र राहत दिने काम संवैधानिक दायराभित्र रहेको बताउनुभयो। डोल्पाको से फोक्सुण्डो गाउँपालिकामा प्रत्येक 12 वर्षमा लाग्ने से मेला यो वर्ष आगामी भदौ 16 गतेदेखि 21 गतेसम्म आयोजना हुने भएको छ। से मेला आयोजक समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 67औं 12 वर्षीय सेल रेम्बो ड्रुङट से मेला यो वर्ष से फोक्सुण्डो गाउँपालिका 3 को सेल गुम्बामा हुने भएको छ। मेलामा आगामी भदौ 16 गतेदेखि 21 गतेसम्म सञ्चालन हुने मेलामा बौद्ध धर्म गुरुहरूबाट अभिषेक, प्रवचन, विश्व शान्तिको पूजासहित सेल रिबो ड्रुक क्रिस्टल माउन्टेनको परिक्रमा हुनेछ। स्थानीय धार्मिक एवं सांस्कृतिक महत्व बोकेका सम्पदाहरूको प्रचारसँगै उपल्लो डोल्पाको पर्यटन प्रवर्धनमा से मेला महत्वपूर्ण रहेको से फोक्सुण्डो गाउँपालिकाका अध्यक्ष धावा समडुक गुरुङले बताउनुभयो।
से गुम्बा, रिबो बुम्बा गुम्बा, सामलिङ गुम्बा, घाघरा गुम्बा, झ्याम्बा गुम्बा, याङ्जर गुम्बा र ढोलुङ गुम्बा जस्ता शताब्दीौँ पुरानो गुम्बाहरू पनि छन्। यी शताब्दीौँ पुरानो विहारहरू पूजा गर्ने स्थान हुनुका साथै वन तथा बौद्ध शिक्षाका माध्यमबाट आन्तरिक विकास, शान्ति तथा मेलमिलापप्रति डोल्पावासीको समर्पण र निष्ठाका प्रमाण पनि हुन्।
सेल रिबो ड्रुक पर्वत क्रिस्टल माउन्टेनको धार्मिक परिक्रमा कोरा गरी क्रिस्टल माउन्टेनको ढोका खुलाउने रुजेन रुछेन पलका शिष्य तपस्वी डुप्तोप सिङदेल यीले सम्मानस्वरूप यो मेला पर्वकै रूपमा मनाउने गरिएको छ।
अब बाँकी समाचार। अमेरिकी राजदूतावासलाई लेखेको शंकास्पद पत्रले उपसभामुख इन्दिरा राणा मगर विवादमा तानिएकी छन्। 17 महिना अघि लेखिएको उक्त पत्र अहिले सार्वजनिक भएको छ भने भिसाका लागि उल्लेख भएका व्यक्तिहरू को हुन् भन्ने प्रश्न उठेको छ। साथै उनको यो कदमलाई गैर कूटनैतिक रवैयाका रूपमा हेरिएको छ, जहाँ उल्लेखित व्यक्तिहरूको नामले समेत शङ्का जन्माउँदा भएको घटना के हो त? एक रिपोर्ट।
उपसभामुख इन्दिरा राणा मगर अमेरिकी दूतावासलाई लेखेको शङ्कास्पद पत्रले विवादमा तानिएकी छन्। आफूसहित 6 जनाको नाम लेखेर भिसा माग्दै लेखेको यो पत्र सन् 2023 फेब्रुअरी 26 को भए पनि अहिले सार्वजनिक भएको हो, जसमा न्युयोर्कमा आयोजित गैर सरकारी संस्था CSW 67 को कार्यक्रममा जान लागेको भन्दै उनीबाहेक भूपेन्द्र गौतम, सुषमा लामा, राजेश लामा तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङका लागि भिसा मागिएको छ। तर उनीहरू को हुन्, किन उपसभामुख आफैले उनीहरूका लागि भिसा माग गर्नु पर्यो भन्ने प्रश्न यसले उब्जाउँदा उनको यो कदम शङ्काको घेरामा परेको हो। तर अमेरिकाले उनी बाहेक कसैलाई भिसा भने दिएन। विभिन्न कार्यक्रममा जाँदा मान्छे लगेर विदेशमै छोड्ने तथा राजदूतले समेत सहयोगीका नाममा मानव तस्करी गरेको आरोप लाग्दा उनको यो कदमलाई शङ्कास्पद रूपमा हेरिएको छ। पत्रमा उपसभामुखको लेटर हेड, छाप र हस्ताक्षर छ। पत्रको भाषा हेर्दा सिकारुले लेखे जस्तो देखिँदा उपसभामुखको यो कदमलाई गैर कूटनीतिक रवैयाका रूपमा व्याख्या गरिएको छ। मुख्य कुरा त राज्यबाट भिआइपी सुविधा पाउने कुनै पनि उच्च तहको व्यक्ति विदेश जानु परे सबै प्रक्रिया सरकारी संयन्त्रले नै अघि बढाउँछ। उपसभामुखको हकमा संसद सचिवालय हुँदै परराष्ट्रबाट काम हुने प्रचलन छ। तर उपसभामुख राणा मगरले किन आफै पत्र लेखिन्, यसले समेत शङ्का गर्ने ठाउँ दिएको हो।
सभामुख हुनुहुन्छ, संसद सचिवालय छ, संसद सचिवालय के गरौँ भनेर सोध्नु पर्दछ। उहाँ अन्त पनि बेलायतमा पनि उहाँले त्यसै गरी आवेदन दिनुभयो भन्ने कुरा आएको छ। अनि यसरी मुलुकमा संवैधानिक पदको मान्छे, त्यो पनि संवैधानिक परिषदको मान्छेले यसो गर्न थालेपछि मुलुक कहाँ जान्छ?
अन्जान भनिएका व्यक्तिहरूलाई आफ्नो टिममा राख्नु अनि अनियमित तवरबाट दूतावासमा पत्र लेख्नुपर्ने अवस्था उनलाई किन आइपर्यो भन्ने प्रश्न अहिले उठेको छ, जहाँ त्यसबेला निकै जोडबल गरेपछि उनलाई भने अमेरिकाले भिसा उपलब्ध गराएको थियो। बल्ल तल्ल आफ्नो मात्र भिसा आएपछि उपसभामुख राणा मगर उक्त कार्यक्रममा सहभागी हुन गत वर्षको 26 फागुनमा कतार एयरको विमानबाट दोहा हुँदै अमेरिका गएकी थिइन्। एक्लै अमेरिका उडेकी राणा मगर एक साताको भ्रमणपछि स्वदेश फर्किएकी थिइन्, जसको जवाब खोज्न फोन गर्दा उपसभामुख राणा मगरले फोन उठाइनन्। यसले उनी जवाफबाट भाग्न खोजेको प्रश्न हुँदा उनले यसअघि पनि बेलायतको भिसा पाएकी थिएनन्। एनआरएनएयुके प्रेमगाहा मगर पक्षको निमन्त्रणामा उपसभामुख राणा मगरले बेलायत जान आवेदन दिएको कूटनीतिक भिसा एक्जेम्प्ट भिसाका लागि उनको योग्यता नपुगेको प्रष्टीकरण बेलायतले दिएको थियो। फलत यसरी कुनै समयको गैर कूटनीतिक त कहिले भिसा नै रद्द भएको उनको विगतले देशको गरिबामाथि नै आँच आएको रूपमा समेत व्याख्या गरिएको छ।
तपाईँको नैतिकताको त कुरै छोडिदिनुहोस्। यहाँ फेरि एउटा अप्ठ्यारो कुरा के छ भनेपछि यो पहिला त इन्भेस्टिगेसनले देखाउनु पर्यो। उहाँले के भन्छ उहाँका अफिसका र जुन उद्देश्यले उहाँले भन्नुभएको छ त्यही उद्देश्यको लागि मान्छे लिएर गइराख्नु भएको छ कि एकतिर अहिले त्यो बाटो पनि छ नि त। यदि उहाँले त्यो होइन, अब यदि ह्युमन ट्राफिकिङको लागि यदि उहाँले लिएर जानु भइरहेछ भनेपछि त यो त ठुलो तपाईँको एउटा त अपराध भइहाल्यो। र अर्को के हो भने तपाईँ नैतिकताको ठुलो प्रश्न चिन्ह किन आउँछ भने मलाई लाग्छ उपसभामुख त फेरि तपाईँ संवैधानिक परिषदको सदस्य पनि हो होइन भन्नुहोस् त। त्यो भएपछि के हुन्छ, यो त एकदमै ठुलो नैतिकताको कुरा हो। नैतिकताको जुन हामीहरू कुरा तपाईँले जुन भन्नुभयो नि एकदमै ठुलो प्रश्न चिन्ह खडा हुन्छ यसमा त।
हुन त नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको पार्टी रासोपाले आगो ओकल्दै आएको छ। नीति नियम र कूटनीतिक व्यवहारका सम्बन्धमा पुरानामाथि उनीहरूको प्रहार कम छैन। फलत राणा मगरको यो कदम प्रश्नको घेरामा पर्दा एकपछि अर्को रासपाका नेता विवादमा पर्नुलाई विडम्बना मान्न सकिन्छ, जसको जवाफ दिएर सत्य तथ्य बताउनुको साटो भाग्ने उनीहरूको शैली अझ शङ्कास्पद देखिन्छ। यद्यपि नयाँ समीकरणले राष्ट्रिय सभा अध्यक्षदेखि उपसभामुखसम्म फेर्ने तयारी गरेको चर्चाका बीच यो पत्र सार्वजनिक हुनु संयोग हो अथवा नियोजित, जसको सत्य तथ्य छानबिन हुन जरुरी छ।
देशका दुई प्रमुख शक्ति मिलेर बनेको नयाँ सरकार जनतामा आशा जगाउने अन्तिम विकल्प हो, किनभने ससाना सबै दलले धेरै पटक चलाएको सरकार फेल भइसकेका छन्। दुई ठुला दलहरू मिल्दा पनि सरकार सकारात्मक नतिजा नआए देशमा झनै अस्थिरता बढ्ने आकलनका बीच कसरी सफल हुन सक्छन् वर्तमान सरकार? एक रिपोर्ट।
लोकतान्त्रिक मूल्य मान्यता विपरीत सुशासन र स्थिरता दिने नाममा बनेको सरकारको परीक्षा सुरु भइसकेको छ। विगतमा दुई तिहाईकै सरकार चलाएका केपी शर्मा ओली प्रधानमन्त्री बनेदेखि नै खासै बोलेका पनि छैनन्। सुरुवाती समयमा मन्त्रीलाई समय नै तोकेर नतिजा दिलाउन निर्देशन दिएका ओलीले अख्तियार प्रमुखसम्म पनि हठातमै बोलाएर छलफल गरे। पहिले जस्तो काम गर्दा पार्टीकै असहयोगको अवस्था अहिले नरहेकाले केही नतिजा दिने दाबी समेत ओलीको छ। तर काण्ड मिलाउनकै लागि बनेको आरोप लाग्ने मन्त्रीमण्डलले सुशासनको प्रत्याभूति कसरी गराउँछन्, चुनौती चाहिँ छ। त्यसमाथि दुई ठूला दल मिल्नुपर्ने आवश्यकताबारे भएको सहमति पत्र सार्वजनिक नगरिनुले स्थिरताको पनि टुङ्गो नहुँदा जनता आश्वस्त भइसकेको अवस्था छैन।
देश समस्यामा छ, ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यसकारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ।
यी 5 मन्त्रालय हुन् जसले ओलीको प्रधानमन्त्री र उनको नेतृत्वको सरकार र दुई दल मिल्दाको नतिजाको निर्क्यौल गर्नेछ। 1. गृह मन्त्रालय रमेश लेखक। प्रतिपक्षमा हुँदा निवर्तमान गृहमन्त्री रवि लामिछानेमाथि नै प्रश्न उठाएर मन्त्री उपहार पाएका लेखकमाथि कम्ता चुनौती छैन। उनी आफै पनि कानुनका ज्ञाता र अघिल्लो गृहमन्त्रीका गतिविधि नजिकबाट नियालिरहेका पात्र भएकाले सकारात्मकताको अपेक्षा गर्न सकिन्छ, जुन मन्त्री बनेपछि उनका संयमित प्रतिक्रियाले पुष्टि गरिरहेको छ। सुदूरपश्चिमको राजनीतिमा देउबापछिको बाटो पक्रिरहेका उनलाई आफ्नै राजनैतिक भविष्यका लागि समेत केही काम गरेर देखाउनु पर्ने मौका मिलेको छ। त्यसमाथि चलिरहेका अनुसन्धानलाई मूर्त रूप दिँदै फाइल खोलेकै कारण सरकार ढलेको भाष्य चिर्नु भने उनका लागि चुनौतीपूर्ण छ। सहकारी पीडितलाई न्याय दिने, शान्ति सुरक्षा कायम गर्ने, भ्रष्टाचार र आपराधिक गतिविधिमा निर्मम बन्नु पनि चुनौतीपूर्ण छ। त्यसमाथि आफ्नै वरिपरि रहेका फोहोरलाई सफा गर्दै सुशासन स्थापित गर्नु पनि उनका लागि चुनौती छ। 2. अर्थ मन्त्रालय विष्णु पौडेल। आठौं पटक मन्त्री बनेका पौडेल पाँचौं पटक अर्थमन्त्री बनेका छन्। चाहेकै मन्त्रालय पाएकाले विगतका अनुभवलाई पनि प्रयोग गर्दै सबै शक्ति अर्थतन्त्र सुधारमा लगाएर सकारात्मक सन्देश प्रवाह गर्ने मौका उनलाई छ। लामो समयदेखि ठेकेदारले नपाएको रकम दिने आश सञ्चारदेखि पुँजी बजारमा आएको सकारात्मकताले देखाइसकेको छ। ऋण लिएर कर्मचारी पाल्नुपर्ने, कमजोर पुँजीगत खर्च र राजस्व सङ्कलनमा सुधार गर्दै लगानीकर्तालाई लगानीको वातावरण बनाउनु पर्ने चुनौतीमा उनी छन्। 3. परराष्ट्र मन्त्रालय डाक्टर आरजू राणा। अहिलेको मन्त्रीमण्डलमा सबैभन्दा विवादित पात्र नै आरजू राणा देउवा हुन्। व्यक्तित्वका हिसाबले उनीमाथि कैयन प्रश्न रहे पनि रोजेकै मन्त्रालय पाएपछि नतिजा दिने चुनौती उनीमाथि छ। मन्त्री बन्नु पूर्व नै छिमेकी देशहरूमाझ एक खालको सम्बन्ध बनाइसकेकी आरजूले चाहेको खण्डमा धेरै गर्न सक्ने अवसर छ। अहिले ठूला दल मिल्दा छिमेकी देशहरू नै सशङ्कित भइरहेका बेला विदेश नीतिमा सन्तुलन मिलाउनु उनको सबैभन्दा ठूलो चुनौती हो। त्यसमाथि एन्टी इन्डियन ओली प्रधानमन्त्री भएका बेला प्रो इन्डियन मानिने आरजूमाथि सन्तुलित सुमधुर सम्बन्ध राख्नु चुनौतीपूर्ण छ। 4. स्वास्थ्य मन्त्रालय प्रदीप पौडेल। युवा जोश र नयाँ पुस्ताप्रति जनताको आशा मर्न नदिनु नै प्रदीपका लागि चुनौती र अवसर हो। यसअघि स्वास्थ्य मन्त्रालयमै रहेर केही सकारात्मक गर्न खोजेका गगन थापाकै लय पक्रने अवसर पनि प्रदीपमाथि छ। उनै गगनको कार्यकालमा भएका नीतिगत विषय कार्यान्वयन गर्न सके सम्झिन लायक काम गर्न सक्ने अवसर प्रदीप सामु हुनेछ। आकस्मिक उपचार गर्नुपर्ने बिरामी नै सरकारी अस्पतालको लाइनमा बस्नुपर्ने, अस्पतालको भिडभाड, उपचारका लागि घन्टौं कुर्नुपर्ने बाध्यता र घर खेत बेचेर उपचार गर्नुपर्ने बाध्यताबाट जनतालाई मुक्ति गराउने नीति लिन सके प्रदीपसँगै सरकार पनि सफल हुनेछ। 5. शिक्षा मन्त्रालय विद्या भट्टराई। शिक्षा क्षेत्रमा पूर्व मन्त्री सुमना श्रेष्ठले केही आशा जगाउने काम गरेकी छिन्। त्यसमाथि विद्या भट्टराई विगतमा उपप्राध्यापक भइसकेकाले पनि उनीसँग शिक्षा सुधारका लागि धेरै अपेक्षा गरिएको छ। शिक्षणका समयमा भोगेका समस्याको औषधोपचार गर्ने स्वर्णिम अवसर भट्टराईलाई मिलेको छ। शिक्षा क्षेत्र राजनैतिक हस्तक्षेप मुक्त बनाउने, शैक्षिक क्यालेन्डर लागू गर्ने, शिक्षकलाई राजनीतिको मूल प्रवाहबाट टाढै राख्ने तथा उत्पादनमूलक शिक्षामा जोड दिने सुमनाको कार्यकाल लगायतका विभिन्न निर्णय कार्यान्वयन गर्नु भट्टराईका लागि चुनौतीपूर्ण हो। यी 5 मन्त्रालयको सफलतालाई मात्रै सरकारको पूर्ण सफलता मान्न भने सकिँदैन। बाँकी मन्त्रालयले पनि आआफ्नो क्षेत्रमा सरकारलाई सफल बनाउन उत्तिकै भूमिका हुन्छ। तर यी 5 मन्त्रालय जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने भएकाले मन्त्रालयकै सफलतालाई पनि सरकारको सफलताका रूपमा हेर्न सकिन्छ। यसबाहेक झन्डै 2/3 यो सरकारसँग अस्थिरताको घनचक्करबाट देशलाई निकाल्दै राज्यप्रति नै युवाहरूको विश्वास गुम्दै गएका बेला सकारात्मक स्थिति बसाल्दै त्यो आशा फर्काउनु महत्त्वपूर्ण कार्यभार हुनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले अहिलेको मुख्य चुनौती निजी क्षेत्रको आत्मबल बढाउनु रहेको बताउनु भएको छ। आज सिंहदरबारमा नेपाल उद्योग परिसंघका पदाधिकारीहरूको कुराकानीमा उहाँले विश्वास जागृत गर्न नसकेसम्म देश अघि बढ्न नसक्ने बताउनुभयो। उहाँले अहिलेको आफ्नो चुनौती निराशा चिर्ने र आशा जगाउने रहेको बताउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल टुटेको खण्डमा सबै कुरा टुट्ने भन्दै बजारको माग, उत्पादन, क्रय शक्तिको वृद्धि गर्न ध्यान दिने बताउनुभयो। उहाँले अहिलेका चुनौतीहरूका समस्याहरूको सामना गर्न आफू लागि परेको पनि बताउनुभयो।
के छ भन्दाखेरि मुख्य समस्या नै यो हो, जबसम्म हामीले विश्वास जागृत गर्दैनौँ नि, त्यो कन्फिडेन्स बिल्डअप गर्दैनौँ, देश कहीँ पनि अगाडि बढ्नै सक्दैन। त्यस कारणले मैले के कुरामा बढ्ता जोड दिन चाहेको छु भनेदेखि अहिलेको समस्या भनेको निराशा चिर्ने, आशा जगाउने। के गर्दा हुन्छ? तेल हाल्दा हुन्छ कि घिउ हाल्दा हुन्छ कि दियो बाल्दा हुन्छ कि मोमबत्ती बाल्दा हुन्छ कि टर्च लाइट बाल्दा हुन्छ कि, यो निराशा चिर्नु पर्यो र आशा जगाउनु पर्यो।
अर्थमन्त्री पौडेलसँगको भेटमा नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले अहिलेको अर्थतन्त्र तत्काल चलायमान बनाउन वर्किङ क्यापिटल गाइडलाइन्स र असेट क्वालिफिकेसन गाइडलाइन इमिडिएटली तत्काल खारेज गर्नुपर्ने बताउनुभयो।
साताको अन्तिम कारोबारको दिन आज सेयर बजार परिसूचक नेप्से 54.66 अङ्कले बढेको छ। आज नेप्से 2.52% बढेर 2424.32 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक 35 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2079 वैशाख 11 गते 2420 बिन्दुमा पुगेको थियो। आज कारोबार रकम गत 35 महिना यताकै उच्च रहेको छ। आज 15 अर्ब 54 करोड 88 लाख रुपैयाँको सेयर कारोबार भएको छ। यसअघि गत 2078 साल भदौ 13 गते 15 अर्ब 65 करोडको सेयर कारोबार भएको थियो। यस दिन 312वटा धितोपत्रको 3,99,38,237 किता सेयर किनबेच भएको छ। आज 143 कम्पनीको सेयर मूल्य बढेको छ भने 95वटाको घटेको छ। यस दिन 5 कम्पनीको सेयर मूल्य 10%ले बढेको छ। नेपाल फाइनेन्सको सर्वाधिक कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल हमास युद्ध सुरु भएको करिब 10 महिना भन्दा बढी भएको छ। युद्धमा हजारौंले ज्यान गुमाएका छन्, तर पनि युद्ध रोकिने कुनै संकेत छैन। पछिल्लो 24 घण्टामा मात्रै इजरायली सेनाले गरेको आक्रमणमा 81 जनाको ज्यान गएको छ भने 198 जना घाइते भएका छन्। एक रिपोर्ट।
गत वर्षको अक्टोबर 7 मा प्यालेस्टाइन लडाकु हमास समूहले प्यालेस्टाइन मुक्तिका लागि गाजापट्टिबाट इजरायलमा रकेट र सवारी साधन मार्फत एकैपटक भीषण आक्रमण गर्यो। सो आक्रमणमा कम्तीमा 1200 इजरायली नागरिकको मृत्यु भएको थियो। हमास लडाकु समूहले गरेको आक्रमणपछि इजरायलले जवाफी कारवाही स्वरूप गाजामा लगातार आक्रमण गरिरहेको छ, जुन कारवाही अहिले पनि जारी छ। इजरायल र गाजाबीच सुरु भएको द्वन्द्वले मानवीय सङ्कटसँगै गाजाको आर्थिक अवस्थालाई पूर्ण रूपमा ध्वस्त पारेको छ। गाजामा इजरायलको आक्रमणले कृषियोग्य जमिन र थुप्रै कृषि पूर्वाधारलाई समेत तहस नहस पारेको छ। युद्धका कारण ध्वस्त भएका संरचनाको भग्नावशेष पन्छ्याउन र इजरायलद्वारा छाडिएको हात हतियारका टुक्राहरू हटाउन 14 वर्ष लाग्ने अनुमान राष्ट्रसङ्घले यसअघि नै गरिसकेको छ। अधिकारीहरूका अनुसार गत वर्ष अक्टोबर 7बाट युद्ध सुरु भएता 15,000 भन्दा बढी बालबालिकाको मृत्यु भएको छ, जसमध्ये 30,000 जनाभन्दा बढी बालबालिकाको भने कुपोषणबाट मृत्यु भएको जनाइएको छ। गाजा युद्धका चपेटामा परी करिब 17,000 बालबालिका अनाथ हुनुका साथै आफ्नो अभिभावक गुमाएका छन्। युद्ध विराम र कैदी आदान प्रदान सम्झौतापछि हमासले आफ्नो कब्जामा रहेका 100 जनाभन्दा बढी व्यक्तिलाई रिहा गरेका थिए भने त्यसको तेब्बर संख्यामा प्यालेस्टाइनी बन्दी रिहा भएका थिए। हिंसा रोक्नका लागि नयाँ कूटनीतिक प्रयासहरू जारी छन्, तर युद्ध अझै भयावह हुँदै गएको छ। यसअघि नै हमासलाई नसिद्ध्याएसम्म कुनै हालतमा युद्ध विश्राम नलिने प्रण गरेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु के अब हमासलाई सिद्ध्याउने बाटोमा त अग्रसर भएका होइनन् भन्ने प्रश्नहरू उब्जिन थालेका छन्। पछिल्लो 24 घण्टामा गाजा सहरमा विस्थापितहरूको आवासको गेटमा इजरायली पक्षबाट बमबारी भएको छ। इजरायली सेनाले गरेको सो आक्रमणमा 81 जनाको ज्यान गएको छ भने 198 जना घाइते भएका छन्। यसबाट गाजामा मृत्यु हुनेको संख्या 38,794 पुगेको छ। सन् 2023 को अक्टोबरमा प्यालेस्टाइन इजरायल द्वन्द्व सुरु भएदेखि हालसम्म 89,364 जना घाइते भएको गाजा स्थित स्वास्थ्य अधिकारीहरूले विज्ञप्ति मार्फत जनाएका छन्। यही घटनालाई लिएर विश्व दुई ध्रुवमा बाँडिएको छ। अमेरिका, बेलायत, जर्मनी जस्ता शक्तिशाली मुलुकहरू खुलेआम इजरायलको पक्षमा छन्। हमासलाई आतंककारी संगठन मान्दै आएका उनीहरूले इजरायलको जवाफी हमलालाई प्रतिरक्षा अधिकारका रूपमा व्याख्या गरिरहेका छन्। अर्कोतर्फ मुस्लिम राष्ट्रहरू हमासको पक्षमा छन्। उनीहरूले गाजाको जनताको नरसंहार हुन नसक्ने बताउँदै इजरायललाई पछि हट्न सुझाइरहेका छन्। तर पनि इजरायली सुरक्षाकर्मीले झिँगालाई जति पनि दया नराखी प्रत्येक दिन प्यालेस्टाइनीहरूमाथि आक्रमण गरिरहेका छन्। इजरायलका गोत्रियाहरू यस कारबाहीलाई लिएर गर्व गरिरहेका छन्, तर हमासमाथिको कारबाहीले गाजा क्षेत्रका नागरिकले भोग्नु परिरहेको दर्दनाक पीडालाई विश्व शक्ति राष्ट्रहरूले नजरअन्दाज गरिरहेका छन्। गाजाका जनताको चित्कार कसैले पनि सुन्न र देख्न चाहेका छैनन्। गाजा क्षेत्र ध्वस्त भएको छ। यसले इजरायलमाथि युद्ध विराम गर्नुपर्ने दबाव पनि बढ्दै गएको छ। गाजाका नागरिकको सुरक्षा र अधिकारका निम्ति पनि इजरायल युद्धबाट पछि हट्नुपर्ने आवाज उठिरहेको छ। आतंककारीमाथिको कारबाही भन्दै प्यालेस्टाइनी नागरिकको नरसंहारलाई टुलु टुलु हेरेर बस्नु नसक्ने भन्दै राष्ट्रसङ्घ, अरब राष्ट्र लगायतले आलोचना गरिरहेका छन्। तर पनि इजरायलले आफ्नो आक्रमणलाई रोक्न अस्वीकार गरिरहेकाले जारी युद्ध कतिन्जेल चल्ने हो यसै भन्न सकिने अवस्था छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेल्दैछ। खेल नेपाली समयअनुसार आज राति 10 बजे माले स्थित सोसियल सेन्टर कभर्ड हलमा सुरु हुनेछ। नेपाली महिला उमेर समूहको टिमले पहिलोपटक काबाको उमेर समूहको प्रतियोगिता खेल्न लागेको हो। जेनिसा विकको कप्तानीमा रहेको नेपाली टोली बुधबार सामान्य प्रशिक्षण गरेको थियो। कप्तान जेनिसाले पहिलो खेल खेल्न उत्साहित रहेको बताएकी छिन्। यस्तै मुख्य प्रशिक्षक कुमार राई पहिलो खेल महत्त्वपूर्ण हुने भएकाले त्यसमा केन्द्रित हुने समेत बताएका छन्। बाले दोस्रो खेल शुक्रबार किर्गिस्तान तथा तेस्रो खेल शनिबार मालदिप्ससँग खेल्नेछ। सिंगल राउन्ड रोबिनको खेलपछि सेमिफाइनल खेल हुनेछ, जहाँ लिगमा पहिलो हुनेले चौथोसँग र दोस्रो हुनेले तेस्रोसँग खेल्नेछ। सेमिफाइनल विजेता बीच फाइनल खेल हुनेछ। विश्व फुटबल महासंघ फिफाको वरीयतामा कोपा अमेरिका विजेता अर्जेन्टिना शीर्ष स्थानमा रहेको छ। युरोकप विजेता स्पेन 5 स्थान उक्लिएर तेस्रो स्थानमा रहेको छ। भर्खरै सम्पन्न कोपा अमेरिका फाइनलमा अर्जेन्टिनाले कोलम्बियालाई 1-0 गोलले हराएको हो। उपाधि रक्षा गरेको थियो। उता स्पेनले युरोकपको फाइनलमा इङ्ल्यान्डलाई 2-0 गोलले जितेको थियो। फ्रान्स दोस्रो, इङ्ल्यान्ड चौथो, ब्राजिल पाँचौं, बेल्जियम छैटौं, नेदरल्यान्ड सातौं र पोर्चुगल आठौं स्थानमा रहेको छ। कोलम्बिया नौ र इटाली 10औं नम्बरमा रहेको छ। 18 महिना यता अर्जेन्टिना विश्व वरीयताको शीर्ष स्थानमा रहेको छ। सन् 2023को सुरुवातमा अर्जेन्टिनाले विश्वकप जितेको थियो। दक्षिण एसियाली टोलीमा नेपाल 175औं स्थानमा यथावत रहेको छ। भारत 124, मालदिप्स 163, भुटान 182, बङ्गलादेश 184, पाकिस्तान 197 र श्रीलङ्का 205औं स्थानमा यथावत छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अर्थतन्त्रदेखि नागरिकमा गुमेको आशा फर्काउने चुनौतीमा ओली सरकार। 5 मन्त्रालय अग्नि परीक्षामा देशको अवस्था ठिक नभएको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति।
पक्राउ परेको 20 दिनपछि बेचन झाको इन्कारी बयान। शरणार्थी प्रकरणमा सार्वजनिक अडियो र चेक आफ्नो नभएको दावी। मोबाइलको फरेन्सिक जाँचपछि तथ्य खुल्ने प्रहरीको आशा।
60 अङ्कले बढेर सेयर बजार 2400 बिन्दुमाथि पुग्यो। 15 अर्ब बढीको कारोबार। निजी क्षेत्रको आत्मबल बढाउनु मुख्य चुनौती रहेको अर्थमन्त्रीको भनाइ।
इजरायल हमास युद्ध सुरु भएको 10 महिना नाघ्यो। युद्धको चपेटामा फस्दै गाजा। इजरायली सेनाको आक्रमणमा परी एकै दिन 81 जनाको मृत्यु, 198 जना घाइते।
र काबा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेल्दै फिफा वरीयतामा अर्जेन्टिनाको शीर्ष स्थान कायमै, स्पेन तेस्रो स्थानमा उक्लियो। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।